यो तिनवटा मात्रै रङ हाल्दै, पहेँलो पनि।
लोकप्रिय हास्यव्यङ्ग्य कलाकार अग्रज सबैमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज रेडियो हरियोको यो सभा हलमा हामीले मुख्यतया दुईवटा महत्त्वपूर्ण काम गर्दैछौँ। नेपाललाई जोड्ने होली गीत प्रस्तुत गर्दैछौँ। यो गीतले केही बेरमा हामीले रिलिज गर्ने गीतले समग्र देशलाई जोड्छ भन्ने हामीले फिल गरेका छौँ। र सँगसँगै होली पर्वकै सेरोफेरोमा नेपाली चलचित्र उद्योगमा सुस्ताइरहेको नेपाली चलचित्र उद्योगलाई चलायमान बनाइरहेको टिमले युट्युबमा आफूलाई प्रवेश गराएको छ, एउटा डिजिटल प्लेटफर्ममा आफूलाई लम्काएको छ। र आजदेखि अबको केही बेरपछि छक्का पन्जा टिमको युट्युब च्यानल पनि लन्च हुँदैछ। गीत मात्रै होइन, युट्युब च्यानल पनि लन्च हुँदैछ। यो असत्यमाथि सत्यको विजय भनिन्छ होलीलाई। यो विशेष रङ्गहरूको पर्व हो। यो रङमा अर्को रङ्ग थप्नको लागि छक्का पन्जा टिमका आदरणीय दाईहरूले, आदरणीय साथीहरूले गर्नुभएको प्रयास पनि केही बेरमा हामी हेर्न पाउनेछौँ।
आउन मेरो बाटोतिर आउन। ए हो र, अनि यहाँ सुरु हुन आँट्यो त।
होलीको स्वागत गर्ने क्रममा यो रातो, हरियो, पहेँलो, निलो रङ्गले अलिकति होलीको माहौल पनि बनाऊ, त्यसपछि गीत हेरौँ।
सबैलाई पहिला त स्वागत छ। र यो ड्यासमा चाहिँ प्रिय दाई निर्मल दाई, निर्मल दाईलाई प्लिज यहाँ आइदिनु हुन अनुरोध गर्दछु। रवि दाई, रवि दाई, अनि आदरणीय मेरो पूजनीय आदरणीय दाई जयनन्द लामा दाई, दाई प्लिज।
अच्छा,
त्यसपछि माग्नेजी माथि व्यस्त हुनुहुन्छ। मैले एकदमै चिनाउनु पर्दाखेरि हुन त दाईले राष्ट्रिय गीत मार्फत या नेपाली चलचित्रको गीत मार्फत आफ्ना स्वरलाई स्थापित गराइसक्नु भएको छ। कुमारजीहरूलाई पनि welcome गर्न चाहेँ। सन्तोषजी, शिवर दाई प्लिज कम अन स्टेज।
शिवर दाई पनि आइदिनु।
र बसौँ सन्तोषजी, म मिलेर यसपालि चाहिँ दाईलाई मैले साथ मात्रै दिएको, खासै स्वर त मेरो राम्रो छैन। यो कोसिसलाई मेरो यो फुल सिङ्गर भएको छु म। पहिला चाहिँ अलिकति टुक्रै मात्रै सिङ्गर हुन्थेँ, कोही कोही बाथरुम सिङ्गर हुन्छन्, कोही टुक्रै सिङ्गर हुन्छन्, त्यस्तै यो चाहिँ फुल सिङ्गर म कोसिस ट्राई गरेको। यसलाई मेरो स्वरलाई राम्रो बनाइदिने कोसिस चाहिँ हाम्रो निरज श्रेष्ठले गर्नुभएको छ। उहाँ आफैमा एकदमै राम्रो कम्पोजर, सङ्गीतकार सबै हुनुहुन्छ, एरेन्जर सबै अल इन वान हुनुहुन्छ,
मल्टिप्लग।
मल्टी ट्यालेन्ट, मल्टीप्लग। त्यस्तै सुमित दाई, सुमित खड्का दाई र मेरो सहकार्यको यो पहिलो गीत हो। र आज मैले भन्नुपर्दाखेरि यहाँ शिवर दाईलाई पनि, शिवर दाई, किरण दाईहरूले चाहिँ मलाई जहिले पनि साथ दिनुहुन्छ र होलीमा पनि साथ दिनुभएको छ। र हाम्रो यो होली चाहिँ तराईमा विशेष खेलिन्छ, तर काठमाडौँमा पनि अहिले तराईका मान्छेहरूभित्र छिरिसकेको हुनाले काठमाडौँमा पनि विशेषै खेलिन्छ होली। र होली चाहिँ तराईतिर एक हप्ता अगाडि नै मनाइन्छ, त्यही भएर हामीले पनि एक हप्ता अगाडि नै यो गीत निकालेका छौँ। र भ्युवर्सको कारणले गर्दा पनि निकाल्नै पर्ने रहेछ। डान्स गर्न अहिले त झन् मिडियाहरू यति धेरै धेरै छ होइन, मिडियाको साथीहरूलाई त्यो कभरेज गर्न पनि समय लाग्छ, टिकटकमा पनि त्यसलाई भाइरल गर्न समय लाग्छ, र सामाजिक सञ्जालमा पनि यो कुरा आइरहेको छ है भन्नको लागि पनि समय लाग्छ। सो त्यस कारणले गर्दा एक हप्ता अगाडि, हुन त टाइम थोरै भइरहेछ, हामीलाई स्पोन्सरहरूले पनि भनिरहनु भएको छ टाइम चाहिँ थोरै भयो भन्दाखेरि यो त एकदमै इन्स्ट्यान्ट भयो कि जे पनि कुरा गर्ने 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 भन्दा भन्दै यो भएको कुरा हो।
म दिपा दिदी थोरै त्यही कुरा जोड्दै थिएँ, धनियाँ अनि होली यो अनि सुमित दाईको कनेक्सन के खास कसरी थियो?
धनियाँ सुमित दाई भन्दा पनि धनियाँ अब सुमित दाई पनि तराईकै हुनुहुन्छ र सुमित दाईले यो अफर ल्याउनु भयो मलाई यो गीतको।
विराटनगर।
वास्तवमा यो गीत अर्कै खालको बनेको थियो, तर पछि चाहिँ हामीले चाहिँ यो चाहिँ सबैलाई, सबै भेगलाई समेट्नुपर्छ भन्ने एउटा हाम्रो पनि दिमागमा आयो। किनभने छक्का पन्जाले गरिसकेपछि एक किसिमको केही कुरा दिउँ न त भन्न खालको लागि नै हामीले यो चाहिँ जोडिएको हो। र तराई तराईको भएको हुनाले होइन कि हिमाल तराई पहाड सबैतिर।
हामीले जोड्न कोसिस गरेका छौँ। त्यो चाहिँ अहिले भिडियोले बोल्छ, मैले बोल्नुभन्दा पनि। र मैले
तैपनि जान्न मन लाग्यो, पहिला गीत अर्कै थियो अनि सुटिङ हुने बेला गीत अर्कै भएछ होइन? युट्युबमा रेकर्डिङ हुने बेला र यो युट्युबमा आउने बेलामा गीत
यो यस्तो भयो, अब चाहिँ अर्कै हुँदैन, यो चाहिँ ग्यारेन्टी छ, यो चाहिँ ग्यारेन्टी छ। तर यस्तो भयो के सुरुमा चाहिँ हामीले अर्कै किसिमको कम्पोज गरेका थियौँ, निरजजी यहीँ हुनुहुन्छ, र पछि हामीले भिडियो गर्ने भन्दाखेरि चाहिँ मेरो फेरि टिममा एकदमै ठुलो एकदम चर्चा हुनुपर्छ। गीत गर्ने भनेपछि ल के गर्ने, यो शब्द काट्ने, यो कम्पोज यस्तो गर्ने, सुटिङ यसरी गर्ने भन्ने कुरा चाहिँ टिम वर्क हो नि त। कुनै पनि काम निकाल्नुभन्दा टिम वर्क हो। मैले चाहिँ गीत मात्रै गाउने, अडियोको लागि मात्रै रेडियो अडियोमा मैले अडियो दिइसकेका थिएँ, तर भिडियोको लागि जाने भन्ने बित्तिकै माग्ने बुढा, दिपकजी, निर्मल दाई, किरण दाई, शिवरी दाई, जयनन्द दाई, अब रवि दाई, सबैलाई समेट्नको लागि चाहिँ के गर्ने त अब भन्नको लागि चाहिँ यो यसरी जुर्यो भन्नुपर्छ। यो जुरेको हो, यो सबै कुरा गर्छु भनेर हुँदैन रहेछ के, भइदिँदो रहेछ।
आज यो कार्यक्रम पनि जुरेको।
यो कार्यक्रम पनि जुरेको। र यो हलमा वास्तवमा दिपेन्द्र भाइले धेरै प्रगति गर्नुभएको छ। त्यसमध्येको यो एउटा प्रगति भनेर चाहिँ हामीलाई यो मेसो मिलाइदिनु भएको छ, यो ठाउँ मिलाइदिनु भएको छ, र ठाउँ पनि छैटौँ प्रोग्रामको लागि रहेछ। हामी छक्का पन्जा भएर मिले पनि होला सायद, यो पनि लक्की नै फिल गर्छु। र लक्की चाम हो मेरो लागि मेरो दिपेन्द्र भाइ, शिखा, राधिका, इन्टायर मेरो टिम नै लक्की चाम हो रेडियो अडियोको। यहाँ आउने बित्तिकै म एकदम एउटा ऊर्जा लिएर जान्छु घरमा, र के गरौँ न कसो गरौँ न भनेर म टिमलाई पनि घचघचाइरहेको हुन्छु। र मेरो टिमको एकदमै मेरो मनको भाइ, नेपाली चलचित्रका एकदमै कथाका हिरो माग्ने बुढो आइसक्नु भएको छ।
भाइ माग्नु भन्दा अमिर
भाइ माग्ने भाइ कसरी भन्नु त, माग्ने बुढो भाइ पनि भन्न मिलेन फेरि। माग्ने बुढा यहीँ हुनुहुन्छ। र रौनकजी, सुरज भाइ लगायत मलाई यति धेरै, मलाई एकदम आज यो 77 सालमा चाहिँ केही पनि गरिएन छक्का पन्जा टिमले जस्तो लागिरहेको थियो। आज यो गर्न पाउँदाखेरि नि फिल्मै रिलिज गरे जस्तो लागिरहेछ आफैलाई पनि, र खुसी लागेको छ। र म धेरै बोल्दिनँ किनभने अग्रज दाईहरू हुनुहुन्छ यहाँ। अहिले हाम्रो होलीको पनि प्रोग्राम छ, सबै पत्रकार साथीहरूलाई चाहिँ हामी आज होलीको सुरुवात गर्दैछौँ आजकै दिन।
विराटनगरको फ्लेभरको गीत भनौँ, तराईको गीतसँग रवि दाईले अभिनय गर्दै गर्दाखेरिको मजा के थियो दाइ?
सबैमा नमस्कार छ। यो आउँदै गरेको होलीको सबैमा शुभकामना। यसपालिको होली चाहिँ अलि सँगै भएर सौहार्दपूर्ण वातावरण र एकदम भाइचाराका साथ मनाउँ। र यो गीत जुन मलाई अवसर दिनुभयो सम्पूर्ण छक्का पन्जा टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। छक्का पन्जा ब्रान्ड पुरानो तर युट्युबमा चाहिँ नयाँ हो, त्यसकारण सबैजनाले चाहिँ यो च्यानललाई चाहिँ माया गरिदिनु हुन म आग्रह गर्छु। सब्सक्राइब, लाइक, कमेन्टहरू गरिदिनु होला। विशेष गरी सब्सक्राइबमा अलिकति ध्यान दिनु होला, यहाँलाई आग्रह गर्न चाहन्छु। र यति धेरै हाँस्य कलाकारको बिचमा फेरि एकपटक धेरै वर्षपछि भेट हुँदाखेरि मलाई एकचोटि गाई जात्राको याद आयो। गाई जात्रा हुँदाखेरि मात्रै हामी सबै हाँस्य कलाकारहरू एउटै रङ्गमञ्चमा हुन्थ्यौँ, तर त्यो जुन यो होलीको गीतमा चाहिँ साह्रै रमाइलो लाग्यो। विशेष गरी अब किरण दाईहरू, शिवर दाईहरू 24 घन्टा हँसाइरहने मान्छे उहाँहरू, अरू माग्ने ब्रो होइन, साह्रै रमाइलो। दिपक दाईसँग पनि धेरै पछि भेट भयो। दिपकजी त एकदमै व्यस्त हुनुभयो त्यो बेला, भ्याइ नभएको थियो, बोल्न पनि फुर्सद थिएन सुटिङको बेला चाहिँ साह्रै रमाइलो। सुरुमा हेर्दाखेरि यति धेरै क्राउड थियो, यो कुनै फिल्मको सुटिङ हो कि जस्तो लागेको थियो सुरुमा, तर धेरै रमाइलो छ। दिपाजीले गायन क्षेत्रमा पनि हात हाल्नु भएको छ, पहिले पनि उहाँले गाइसक्नु भएको हो, तर यो गीत पनि अझै धेरै मिठासपूर्ण तरिकाले बडा माधुर्य तरिकामा उहाँले स्वर दिनुभएको छ। सुमित सरले पनि त्यत्तिकै राम्रो स्वर दिएर यसमा गाउनुभएको छ। यसमा म जोडिन पाएकोमा धेरै धेरै खुसी छु र सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.
यसै बाँकी त्यसै बाँकी, अलि पछि बोलौँ नि त।
हस् जयनन्द दाई,
लो अचानक सम्पूर्ण उपस्थित हुनुभएका माथिल्लो लेभलदेखि तल्लो लेभलसम्मलाई मेरो नमस्कार र आउँदै गरेको यो हाम्रो महान चाड होलीको शुभकामना दिन चाहन्छु। प्रत्येक मान्छेको आफ्नो देश हुन्छ, आफ्नो संस्कार हुन्छ, संस्कृति हुन्छ, धर्म हुन्छ, परम्परा हुन्छ, रीतिरिवाज हुन्छ, हाम्रो पनि छ।
महान पर्वहरूमध्ये यो एउटा होली पनि हाम्रो महान पर्व हो। अब यिनै होलीको नाम लिएर मेरा डाइरेक्टर साहब दिपाश्री निरौलाजीले यो गीतलाई गाउनुभएछ र हाम्रो भाइ, मेरो भाइले उहाँले सङ्गीत दिनुभयो। मलाई पनि एक ठाउँमा यसो यसो गर्नु बोलाउनु भयो, धन्यवाद बोलाइदिनु भएकोमा। होइन त हजुर, भाइको त्यति होइन त मागेको, के तपाईँहरूले माग्ने कि मैले माग्ने?
हजुर हजुर हजुर,
जे जति मागेको त्यति मात्रै दिएको छु है फेरि। अब रह्यो सङ्गीतको विषय, त अब मैले के बोल्न सक्छु? सङ्गीत भनेको एउटा महासागर हो। त्यसपछि नेपाली सङ्गीत विश्वमै नभएको सङ्गीत हामीसँग भएको हामी नेपालीको सङ्गीत भयो। यो मेरो अनुभवको कुरा हो। करिब 50 वर्ष भयो मैले हार्मोनियमका पर्दाहरू चलाएर हिँडेको यो औँलाले, र आफूले सङ्गीतको विषयमा म सङ्गीतको विद्यार्थी पनि हुँ।
हजुर। यहाँ कार्यक्रम चलिरहेको
एउटा सङ्गीतको विद्यार्थीको नाताले एउटा केलाउँदाखेरि मैले त हिजोसम्म त उहाँलाई एउटा अभिनेता,
हुनु न।
एउटा निर्देशक, एउटा कार्यक्रम प्रस्तोताको रूपमा मात्रै मैले हेरेको थियो र उहाँसँग काम पनि यसै रूपमा मैले मेरा डाइरेक्टर साहबसँग मैले काम गरेको थियो। र अचानक गीत सुन्दाखेरि नढाँटी दायाँ बायाँ नगरिकन नाटेश्वरी भगवान्लाई छोएर कुरा गर्नु पर्दाखेरि उहाँमा दिपाश्री निरौलामा एउटा प्रोफेसन गायकमा हुनुपर्ने स्वरको दम, अब उहाँको छेउमा त मैले के भन्न सक्छु र पनि एउटा हुन्छ नि स्वरमा हुन्छ नि एउटा मान्छेमा आरोह अवरोह मात्रै भन्दैन, एउटा दम हुन्छ। एउटा दम हुने कलाकारहरू कम हुन्छ। गाउनु त रहर त मलाई पनि हुन्छ, जसलाई पनि हुन्छ नि गाउनु रहर त, तर दम पनि त चाहियो नि। र रह्यो सङ्गीत, यो सङ्गीत भनेको धेरै पहिलादेखि नै चलिआएको हाम्रो यो के भन्छ यो सङ्गीतलाई के सङ्गीत हो भन्छ भाइ? भोजपुरी मैथिली,
मैथिली र नेपाली मिक्स हो।
मैथिली र भोजपुरी यो नेपाली मिक्स हो यो।
नेपाली।
र यो धेरै पहिलादेखिको लोकगीतहरू हो। यो गीतलाई जुन मैले आजभन्दा भनौँ 40-50 वर्ष अगाडि सुनेको र उहाँहरू दुईजनाको स्वरमा सुन्दाखेरि मैले पहिलाको भन्दा झन् सौन्दर्य, झन् यसमा फुलबुट्टा भरिएको सङ्गीत र गीत मैले अनुभव गरेँ। यस्तै अनुभव हजुरहरूले पनि गर्नुहोला भनेर अनुरोध गर्दै म हजुरहरूसँग यसमा क्षमा माग्छु। धन्यवाद।
गीत गाएको हो। त्यस्तो दाइले यति धेरै प्रशंसा गरिदिनु, म त कस्तो अप्ठ्यारो भयो भने के भन्ने। अब हुन त दाइहरूले जे देख्नुहुन्छ त्यही बोल्नुहुन्छ, तर पनि अप्ठ्यारो लाग्दो रहेछ। दाइ एकदमै शिर निहुराएर धन्यवाद।
नमस्ते, म शिवहरि पौडेल। अब मैले भन्न खोज्दाखेरि अब जयानन्द दाइले त क्या मिठोसँग मिलाएर बोल्नुभयो, मैले त त्यसरी बोल्नु त्यति आउँदैन भने।
मैले सिकाएको बोल्नु।
अब यो होइन, अब यो सङ्गीत प्रति त्यति अनुभव पनि छैन नि त हामीलाई। दाइले धेरै मिठोसँग बोल्नुभयो, thank you दाइ। सम्पूर्ण ड्यासमा हुनुभएका मेरा आदरणीय कलाकारहरू र पत्रकार बन्धुहरू र सबैका युट्युब हेरिरहनुभएका मेरा आदरणीय दर्शक तथा श्रोताहरू, अब धेरैले सुन्नु पनि हुन्छ होला, धेरैले हेरि पनि रहनु भयो होला, दर्शक श्रोता त्यही कारणले भन्नु पर्यो। अब मैले यो गीतको लागि भन्नुपर्दा र दिपा बहिनीको बारेमा भन्नुपर्दा चाहिँ अब चाहिँ हाम्रो दिपक भाइ पनि आइपुग्नुभयो। बिचरा भर्खर नुहाएर कपालै बाँध्न नपाइकन कपाल। मैले दिपा बहिनीको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ दिपा बहिनी पूर्ण भइन् कि जस्तो लाग्छ है मलाई, किनकि उसले अब यो लाइनमा गर्नुपर्ने काम केही पनि बाँकी छैन जस्तो लाग्छ। किनकि चलचित्रमा डाइरेक्सन पनि गरिन्, टेलिफिल्ममा नि, अनि हिरोइनी पनि भइन्, मोडल पनि भइन्, गीत पनि गाइन्, सम्पूर्ण कुराहरू गर्दाखेरि अब चाहिँ यो चलचित्र क्षेत्रको लागि एउटा पूर्ण व्यक्तित्वको रूपमा दिपा बहिनी खडा भएकी छिन्। बधाई छ दिपा बहिनीलाई। र यो गीतको बारेमा कुरा गर्दाखेरि चाहिँ अचानक मैले त्यो मौका पाएँ। दिपा बहिनीलाई धेरै धेरै धन्यवाद, मलाई त्यसमा अभिनय गर्ने अथवा उपस्थित हुने मौका दिलाइदिनु भयो। खिचाइ अनुसार गीत एकदमै राम्रो भएको छ जस्तो लागेको छ। र स्वरमा पनि एकपटक छक्का पन्जाको एउटा गीतमा बहिनीले अलिकति लास्टमा गाउनुभएको थियो, देख न चम्पा सुन न चम्पाको अन्तिममा। मैले दिपा बहिनीले पनि गीत गाइन् चलचित्रमा भन्दा कहाँ गाइन् कहाँ गाइन्, कुन चाहिँ गीत कुन चाहिँ गीत, खोज्छु हेर्छु कुन चाहिँ हो कुन चाहिँ। अनि मैले कसलाई सोधेको थिएँ एकजनालाई, दिपा बहिनीले कहाँनिर गाएको भन्दा त त्यही छक्का पन्जाको अन्तिमको त्यो देख न चम्पाको अन्तिमको गीत रहेछ। त्यो मैले थाहा नपाउनु भनेको एउटा प्रोफेसनल गायिकाले नै गाएको जस्तो गाउनु नै बहिनीको खुबी हो। यदि अलि अड हास्य कलाकार भइकन पनि अलि नमिल्ने खालको गाएको हो भने मैले ठ्याक्कै चिन्थेँ, तर एकदम मिठोसँग गाइदिएको भएर बहिनीमा त्यो खुबी देखेँ मैले। धेरै धेरै बधाई छ बहिनीलाई। अरू कुरा त मैले के भन्नु, यो गीतले एकदमै सफलता हासिल गरोस्। फागुको उपलक्ष्यमा एउटा पर्वको उपलक्ष्यमा रिलिज हुन लागेको गीत छ, अहिले एकछिनपछि रिलिज हुँदैछ। सबैले हेरेर सबैले मनन गरेर एकदमै पवित्र हृदयले यसलाई स्वीकार दिनुहोला।
सम्पूर्ण छक्का पन्जा टिमलाई धन्यवाद दिन चाहन्छु। यो मेरो आवाजमा पनि रहेको गीतलाई यसरी छायाङ्कन गरेर संसारभरि फैलाइदिनु भएको छ मेरो आवाज। सधैँ म धेरै जस्तो त म राष्ट्रगीत नै गाउँछु। नेपालमा पहिलोपल्ट मैले 2 वर्ष अगाडि राष्ट्रगीतको एकल सो गरेको थिएँ। यसमा पनि यो भिडियोमा पनि राष्ट्रगीत जस्तै झलझलको आउँछ।
युट्युब च्यानलमा चाहिँ अब हामी छक्का पन्जाको टिम चाहिँ अब डिजिटल प्लेटफर्ममा पनि गयो भन्ने एउटा कता कता दिमागमा आइरहेको छैन। अब छक्का पन्जाको युट्युब च्यानलमा हामी हेर्न चाहिँ के के पाउँछौँ त, कस्ता सामग्रीहरू पनि आउँछन्, त्यो पनि अलिकति जोडिदिन पाएदेखि हुन्थ्यो कि।
हस्, thank you. सबभन्दा पहिला सबैलाई नमस्कार छ। उपस्थित पत्रकार साथीहरू, मिडियाबाट आउनुभएका साथीहरू अनि मेरो अग्रज दाईहरू, शिवर दाई अनि यसै गरी जनन दाई, निर्मल दाई लगायत यो सबै साथीहरू, अब सुनिलजी, अब यी लगायत सबै कतिको नाम पनि, अनि मेरो साथीहरू पनि आउनुभएको छ। सबै टिम, मेरो प्रिय माग्ने भाइ, सबैजनालाई म सबभन्दा पहिला अभिवादन गर्न चाहन्छु। यो प्रश्नको उत्तर चाहिँ अब म के भन्न चाहन्छु भने हामी एउटा ग्रुपमा काम गरिरहेका छौँ र ग्रुपको कल्चरलाई एकदमै अगाडि बढाउँ। विशेष गरेर सबैजना इन्डिभिजुअली अगाडि बढेको हुन्छ, तर इन्डिभिजुअलभन्दा पनि बढी ग्रुपमा अगाडि बढ्यो भने चाहिँ सजिलो हुन्छ। ग्रुपले चाहिँ जस्तो मसँग अलिकता गुण छ भने अर्को साथीसँग अर्को किसिमको गुण हुन्छ, अनि अर्को व्यक्तिसँग अर्को किसिमको गुण हुन्छ र त्यो सबै गुणहरू एक ठाउँमा मिल्यो भने त्यो चाहिँ धेरै हुन्छ, त्यसले इफेक्टिभ हुन्छ। अनि त्यो एक्लै हिँडेको भन्दा त्यो समूहमा हिँडेको चिजको रिजल्ट राम्रो आउँछ भन्ने एउटा अभिप्रायले नै हामीले सुरुदेखि नै सहकार्य गर्दै आइरहेका थियौँ र त्यो सहकार्यलाई अझ अलिकता थप बल दिन चाहिँ यो अब डिजिटलको कुरामा जस्तो युट्युब, हाम्रो छक्का पन्जाको आफ्नै युट्युब च्यानल होस् र त्यहाँ चाहिँ हामीले जस्तो अहिले सुरुवात चाहिँ यो होलीको गीतबाट गरेका छौँ, तर फ्युचरमा चाहिँ हामीहरू सिरियल हुनसक्छ, सिरिज हुनसक्छ, अनि यसै गरी हाम्रा कमेडी चिज, कमेडी केही प्रोडक्सनहरू हुनसक्छ अथवा टेलिभिजनका केही प्रोडक्सनहरू हुनसक्छ, ती चिजहरू पनि यहाँ यो उसमा जोडिन्छ र यो चाहिँ हामी सबैको साझा प्लेटफर्म हो। यो चाहिँ कसै एउटा व्यक्तिको होइन, हामी सबै टिमको साझा प्रयास हो। र यो होलीको गीत चाहिँ अब दिपाजी, गायिका दिपाश्री निरौलाको प्रस्तुति हो यो। तराईसँग उहाँको एकदमै नजिकको, अब तराई वास्तवमा अब विराटनगरको हुनुहुन्छ उहाँ भनेपछि उहाँ खेलेको हुर्केको भूमि तराई हो। अनि त्यसपछि अब गीत सङ्गीतसँग यसपटक उहाँले धनियाँको रूपमा आउनुभएको छ। उहाँले त्यो गीत सुनिसकेपछि अनि हामी यो टिममा छलफल गऱ्यौँ र फस्दाखेरि एकैजना फस्नुहुन्न, सबै फस्नुपर्छ भन्ने डिसिजन पनि गऱ्यौँ हामीले। अनि त्यसपछि यो गीत हामीले छायाङ्कन गऱ्यौँ। सकि नसकी हामीले जाने जति गरेका छौँ। सबैले टिम एफोर्ट एकदम राम्रो छ, सबैले सहयोग गर्नुभएको छ। अनि हामी सबैले हाँस्टे महोस्टे गरेका गीत हो यो। र मलाई लाग्छ अब हामीले भन्दा यो गीतको बारेमा त मैले भन्दा पनि म त तपाईँहरूको प्रतिक्रिया सुन्न तयार छु, किनभने यो डिजिटल प्लेटफर्ममा हाम्रो यो पहिलो प्रस्तुति हो। खालि डिजिटल प्लेटफर्मकै लागि मात्र भनेर सुरुवात गरेको चाहिँ यो पहिलो हो। यो कस्तो लाग्छ अहिले तपाईँहरूले भनिदिनु होला। मैले धेरै बोल्न चाहिनँ। म अब यता माइक्रोफोन यता हस्तान्तरण सिधै केदार दाइलाई दिन्छु म।
केदार दाइलाई सिधै।
धन्यवाद दाई र सम्पूर्ण आदरणीय दाई तथा दिदीहरू। यो नकारात्मक समाचार चाहिँ एकदम धेरै भ्यू आउने समयमा सकारात्मक होस् तर थोरै भ्यू पनि होस् भनेर उपस्थित हुनुभएका सम्पूर्ण प्यारा प्यारा पत्रकार साथीहरू, होइन नहाँस्नु न, सिरियस कुरा हो, गम्भीर कुरा हो यो।
म मात्रै हाँसेँ, म मात्रै हाँसेँ, अरू हाँसेँ म त हाँसिरहनु पर्ने भएर कि
त्यसै गरी गायिका दिपा दिदी, नायिका गायिका ज्यान हेर्दा खाइका, होइन, सबैजना। त्यसै सुमित दाई, होइन, हाम्रो आदरणीय दाई, उता सङ्गीतकार हुनुहुन्छ, सबैलाई मेरो एकमुष्ट, अब नाम तोक्नुपर्छ दाई, के छ पर्छ, बेमान भन्नुपर्छ, जैलन दाई किन भन्नु, देखिरहनु भएको छ सबैजनाले।
भनिदिएको राम्रो, सबैको नाम लिएर धन्यवाद भनिदिएर टुङ्गाइदियो भने।
हजुर, निर्मल दाई, अब सबै दाईहरू, सुमन भान्जा कस्तो राम्रो नाच्नु भएको छ, होइन, सबभन्दा छरितो नाच्नुभएको।
भान्जा छ
अब भान्जाको विषयमा अलिकति बोलौँ ल। सुमन गिरी भान्जा उहाँ चाहिँ नाच्नुहुन्छ, उहाँ चाहिँ अनि उहाँ हामी प्रायः चाहिँ सँगै हिँडिरहेको हुन्छौँ। अनि त्यस पछाडि अनि उहाँ एकदम झिल्के बनेर हिँड्नुपर्ने, अनि मान्छेले नचिन्ने समस्या।
हाम्रो त आमै हो नि, हाम्रो त आमा हो नि।
अनि त्यस पछाडि अनि त्यो पूर्व पश्चिममा नाच्ने उहाँ नै हुनुहुन्छ हाम्रो भान्जा भन्दा चिनाउँदा चिनाउँदै गरेर लिएर हिँड्थ्यौँ हामीले, होइन। अब अहिले नाच्नुभएको अब चाहिँ चिन्नुहुन्छ कि भनेको बेसकरी अबिर दल र मरेछ कसले नाचेको छ, फेरि अबिरले छोपेर को को जस्तो बनाइदिएको रहेछ हुनुहुन्छ। र यतिखेर चाहिँ निशान ज्वाइँ चाहिँ हाम्रो मेरी भाषामा मेरो मिसेस भएर खेल्ने मुइयाको श्रीमान पनि हुनुहुन्छ।
र आज मुइयाको जन्म बर्थडे।
मुइयाको आज जन्मदिनको अवसरमा नि छौँ, एकचोटि ज्वाइँलाई उठाएर ह्याप्पी बर्थडे भनिदिउँ नि त।
हजुर,
नयाँ चलन सुरुवात भयो।
एकदम अब होइन, अब बहिनीलाई फेसबुकबाट भनिएको छ, फोन गरेर नि भन्यो, अब ज्वाइँलाई यहाँ चाहिँ उपस्थित, त्यसलाई के भयो फिजिकल्ली भनियो भनौँ न, होइन, अगाडि नै सँगै भएर भनियो। र होलीको सबैलाई शुभकामना। यो रङको पर्व र रङको उपलक्ष्यमा यो एउटा जुन गीत हामीले पहिलोपटक नै पनि हो नि त, होइन, नेपालको इतिहासमा पृथ्वीनारायण शाहले जहिले स्थापना गर्नुभयो हाम्रो देश, त्यहाँदेखिबाट यता आएर छक्का पन्जा टिमले सबैजना यसरी होलीको गीत कहिले खेलेको थिएन, थियो त थिएन नि त। यो इतिहासमा ऐतिहासिक काम हो, आज हामीले खेलेका छौँ, होइन। अनि एकदमै मजा पनि आएको छ। अब एकछिनमा भिडियो हेरेपछि थाहा हुन्छ, 3:15 प्ले हुन्छ, घडी पनि हेर्दै गरौँ।
3 बजे।
अब 15 मिनट बाँकी छ।
15 मिनट बोल्ने नि।
अनि एकदमै मजा आएको छ साँच्चीकै। त्यो दिपा दिदीको गायकी त राम्रो देखियो देखियो होइन, फर्स्टमा यो गीत सुन्दाखेरि नै एकदमै कस्तो टड्कारो भएर पछि अलिअलि अलिअलि रिरेकर्डिङ के के पनि गरेर यसलाई राम्रो अझै राम्रो बनाइयो क्यारे, होइन, एकदम राम्रो छँदै थियो। डाइरेक्सन पनि वान टेक कसले भनेको, कसले भन्यो त्यो अघिको भाषण नसुनेपछि यो टेन्सन हुँदो रहेछ। सुरुदेखि बस्नुपर्छ कि त्यो भएर कार्यक्रममा अघि उठेर म बाहिर जानु परेको थियो, कसले के बोल्यो थाहै छैन। ए शब्द चेन्ज भएको हो, हो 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 हो, शब्द लेखेर फेरि चेन्ज भएको, रिरेकर्डिङ भएको हो। त्यसपछि फेरि यो डाइरेक्सन पक्ष चाहिँ यसमा निर्देशकीय जुन भूमिका चाहिँ मैले हिजो, म पनि फेरि अलि हिजो मात्रै हेरेँ, मैले सुरुदेखि बसिनँ एडिटिङमा, एकदमै राम्रो देखिन्छ, कटिङहरूदेखि लिएर यताउति त्यो सर्ट साइज कस्तो दामी दामी लिएर, होइन, मलाई समेत अब कस्तो झन्डै झन्डै दिपक दाई जत्तिकै राम्रो बनाएको छ हो भनेको, एकदम दामी। नहाँस दिपक दाई राम्रो, दिपक दाई राम्रो भन्दा हाँस्छन् हेर्नु त्यहाँ।
त्यो त पछि नै हेऱ्यो भइहाल्यो।
धेरै के बोल्नु है, सानो मान्छे, अब अलिकति रमाइलोको लागि मैले केही यस्तै ख्याल ठट्टा गरेँ।
तपाईँहरू सत्य कुरा हो।
हजुर, सधैँ कुरा हो। आज हामी होलीको यो रङ अलिअलि दलेर हामी एउटा पर्व सुरुवात गर्ने पनि छ, प्री होली। सबैलाई होलीको शुभकामना।
के अनि के अनि 20 मिनट मलाई दिनु।
उपस्थित सम्पूर्ण आदरणीयहरूमा हार्दिक नमस्कार। झन्डै 10-12 पटक हेरेँ मैले गीत। हेर्न र सुन्न दुवै तरिकाबाट चाहिँ एउटा मजा आउने खालको गीत बनेको छ यो। एज ए दर्शक, as a director, as a artist सबै हिसाबले हेर्दाखेरि हेर्न पनि अत्यन्त मजा आउँछ र सुन्दा पनि एकदम इनर्जेटिक गीत छ र गीतको पिक्चराइजेसन, गीतमा प्रयोग गरिएका प्रपर्टीहरू, गीतमा देखाउन खोजिएका चिजहरू पर्याप्त चिजहरू देखिएको छ। साँच्चीकै बलिउड होली जस्तो महसुस हुन्छ र कोरियोग्राफर शिशिर खाती भाइले पनि एकदम राम्रो काम गर्नुभएको छ। दिवाजीको कन्सेप्ट एकदमै उत्कृष्ट लाग्यो मलाई। मलाई चाहिँ भित्र मनदेखि नै एकदमै खुसी लाग्यो।
हामीले गीत एकदम भयङ्कर राम्रो बनाएको छ।
आफै माइकसम्म मैले त भनेको छैन राम्रो छ भनेर।
होली लाउने कार्यक्रम छ नि त,
राम्रो छ भन्ने दाइ र हाम्रो ऊ मात्रै दुईजना मात्रै हो।
उहाँहरूलाई चाहिँ म होली लगाएर I think यो कति मिनट बाँकी छ भने 4-10 मिनट बाँकी छ।
अब 10, अब 11 मिनट बाँकी, 11 मिनट।
र मिडियाकर्मी साथीहरूसँग पनि हामी प्रत्यक्ष होली खेल्न पाउँदैनौँ नि त, त्यही भएर पनि मिडियाकर्मी साथीहरूको लागि नै स्पेसली अब यो कसले के गर्यो, कसले कलर हाल्यो, कसले एडिटिङ गर्यो भन्दा पनि यो यसको सम्पूर्ण भ्युवर्स कमाउने काम चाहिँ मिडियाको साथीहरूको हो, हामीलाई कमाइदिने काम। त्यस कारणले गर्दा मिडियाको साथीहरूसँग चाहिँ म होली खेल्न चाहन्छु, हाम्रो टिमै होली खेल्न चाहन्छ। पहिला चाहिँ त्यही नै हो।
भ्यू कम भयो भने उहाँहरूले जिम्मा लिनुपर्छ।
होइन, हाम्रो नेपाली चलचित्र उद्योगमा यति राम्रा मिडियाहरू साथीहरू हुनुहुन्छ कि उहाँहरूले छुने बित्तिकै सुनमा सुगन्ध हुन्छ। त्यस कारणले गर्दा म प्राउडली भन्छु,
एउटा राम्रो बोल्दैछ, एउटा बिगार्दैछ।
जहिले पनि त्यही हो। राजाराम दाई भएको भए चाहिँ मुखै छोपिदिनुहुन्थ्यो, बोल्नै दिनुहुन्न थियो। ऊ चाहिँ बोलेर यस्तो जे बोले पनि त्यही त हो नि बुढीमा भन्छ मलाई।
होइन, माग्ने बुढो .com हालिदिए भए केही भन्दैन थियो। अर्कै च्यानल खोल्यो नि त, उसलाई नै रिस उठ्यो नि।
अब बोल भाइ।
यो अर्कै च्यानल खोले भएर रिस उठ्यो।
त्यही गरौँ होला होइन।
ल
कमी महसुस भइरहेछ कि सायद अरूलाई पनि भइरह होला होइन, अलिअलि बुझिसक्नु सक्नुभयो होला। जितु दाइलाई देखिएन। टिम सबै छौँ पृथ्वीनारायण शाहले देश बनाएपछि भन्नुभयो, एउटा जिल्लै हराए जस्तो भयो कि फेरि
ए होइन, यसलाई चाहिँ यसरी नलिउँ होला। जस्तो हामी त हुन त पहिले प्रिपेयर थियौँ तपाईँले यो प्रश्न आउँछ भनेर होइन, किनभने यहाँ चाहिँ अब जस्तो यो भिडियो हेरेपछि
जीवनजीलाई प्रश्न सोध्न दिनु नै गल्ती भयो त्यहाँ।
त्यो पनि लास्टमा आएर फेरि
अनि यहाँ यस्तो
यहाँ होइन, यस्तो हो दिपकजी, यहाँ धेरैजना हुनुहुन्न, अब भिडियो त आफूले हेरिहाल्नुहुन्छ तपाईँले होइन। अब यो ड्यासमा जो जो हुनुहुन्छ होइन, यसमा स्वस्तिमा पनि छैन, प्रियङ्का छैन, दिपिका छैन, वर्षा छैन, हाम्रो
मतलब होल टिम नै खेलेको
खेल्ने किरण दाई नै हुनुहुन्न नि,
किरण दाई हुनुहुन्न होइन, किरण दाई नै हुनुहुन्न, अनुराग दादा हुनुहुन्न होइन, धेरैजना हुनुहुन्न।
उहाँले त खेल्नु नै भएन।
तर भिडियो हेरेपछि हजुरलाई यो कुरा, यो क्वेसनको आफै एन्सर मिल्छ।
ठिक छ। भिडियो हेरेपछि फेरि सोध्नु होला नि।
त्यसपछि बल्ल फेरि माग्ने दाइलाई सोध्ने हो।